भइसक्यो। आन्दोलन यति लामो होला, हाम्रो सरकार यति बहिरो नै भएर बस्ला भन्ने हामीलाई पक्कै पनि लागेको थिएन। अब नयाँ भर्ना गर्ने टाइम भइसकेको छ। यो शिक्षकहरूको मागप्रति चाहिँ अलिकति पनि ध्यान सरकारले नदिएको जस्तो देखिरहेको छु मैले पनि। प्यारेन्ट्स अनि बच्चाहरूको भविष्य अन्यलमा राखेर हामीले यो आन्दोलन गर्नुपर्ने रहर नभएर बाध्यता हो। सरकारले छिटोभन्दा छिटो शिक्षकका मागहरूलाई सम्बोधन गरोस्। शिक्षकको यो जति विभेदपूर्ण नियमहरू छ त्यसलाई चाहिँ उचित सम्बोधन गरिकन नयाँ ऐन ल्याओस् भनेर चाहिँ भन्न चाहन्छु। मैले भन्ने कुरै यही हो, शिक्षा ऐन समयमा आउनु पर्यो। शिक्षक, विद्यार्थी र अभिभावकको हितको लागि सही प्रकारको ऐन आउनु पर्यो। हामीले पनि हाम्रो विद्यालयमा गएर काम गर्नको लागि उचित वातावरण बन्नु पर्यो। यसरी सडकमा सधैँभरि त हामीले पनि टिक्न गाह्रो हुन्छ, त्यसैले सही ऐन चाँडोभन्दा चाँडो आउनु पर्यो।
सम्पूर्ण देशभरि रहनुभएका सम्पूर्ण लाखौँ शिक्षकहरूलाई म के भन्न चाहन्छु भने हामी चैत्र 20 गतेदेखि आजसम्म आन्दोलनमा छौँ। आज 14औँ दिनसम्म हामी आन्दोलनमा छौँ र म आन्दोलनमा भएको कारणले गर्दाखेरि म नेपाल सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो फास्ट ट्र्याक माध्यमबाट नेपाल सरकारले अग्रगामी शिक्षा ऐन चाहिँ छिटोभन्दा छिटो हामीलाई ल्याओस् र त्यसको वैकल्पिक उपाय के छ, ती वैकल्पिक उपाय मार्फत हामीलाई छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन चाहिन्छ भन्ने हाम्रो माग छ, हाम्रो एकबद्धता छ। त्यसकारण हामी 14औँ दिनसम्म नेपाली शिक्षकहरू, लाखौँ नेपाली शिक्षकहरू अहिले यो भूमि, यो काठमाडौँमा हामी बाध्य भएका छौँ, लड्न बाध्य भएका छौँ। हाम्रो हक र अधिकारको लागि, हाम्रो हक र अधिकारलाई स्थापित गर्नको लागि हामीले धेरै शासन व्यवस्थाहरू नेपालमा परिवर्तन भए। तर अहिले जुन के त भन्दाखेरि गणतन्त्रमा आएको जुन शासन व्यवस्था छ, गणतन्त्रको शासन व्यवस्थामा गणतन्त्रात्मक के त भन्दाखेरि शिक्षा ऐन चाहिन्छ र अहिलेको पिँढीले, अहिलेको युवाले चाहेको शिक्षा ऐन हामीलाई चाहिएको छ। त्यसकारण वैज्ञानिक शिक्षा ऐन, वैज्ञानिक शिक्षा र अग्रगामी शिक्षा ऐन चाहिएको छ। त्यसकारण छिटोभन्दा छिटो हामीलाई जसरी पनि नेपाल सरकारले अग्रगामी शिक्षा ऐन ल्याएर हामीलाई एउटा निकास दिएर हामीलाई घर जाने वातावरण, हाम्रो विद्यालयमा जाने वातावरण बनाओस् भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
आज 14 दिनको आन्दोलन नेपाल शिक्षक महासङ्घसँग नेपाल सरकारले गरेका सहमतिहरू, सम्झौताहरू कार्यान्वयन नभएको हुँदा 2080 सालमा गरेका सम्झौता कार्यान्वयन गर्न, नयाँ शिक्षा ऐन 2028 सालमा आएको पञ्चायतकालीन शिक्षा ऐनलाई विस्थापित गरी नयाँ शिक्षा ऐन निर्माण गर्नका लागि शिक्षकहरूले दबाब दिनु नपर्ने हो। नेपाल सरकार बहिरो अन्धो जस्तो भएको छ अहिले, किनभने शिक्षकले राखेका मागहरू त्यही शिक्षकले पढाएका डाक्टर, इन्जिनियर, पाइलट, राजनीतिज्ञ हुन्छन्, तर उहाँहरूले त्यो कुरा सुनाए मास्टर किन आएका भनेर प्रधानमन्त्रीले खिसी टिउरी गर्नुभएको छ। अत्यन्त खेदजनक र दुःख छ, व्यक्त गर्दछु म। झापा जिल्लाबाट हामीले भोट हालेर 2048 सालदेखि भोट हालेको क्षेत्रको मान्छे म, दमकको मान्छे, अत्यन्त दुःख लागेको छ। म आन्दोलन नआउने मान्छे, यसपालि नआउने भनेको रिटायर हुने बेलाको मन मानेन, किनभने यो सारा लाखौँ शिक्षकलाई उतारेको छ। शिक्षण पेसा एउटा मर्यादित बनाउनुपर्छ, शिक्षण पेसालाई आकर्षक बनाउनुपर्छ, पहिलो दर्जाको नागरिक शिक्षकलाई मान्नुपर्छ भन्ने मूल्य मान्यता राखेर नेपाल शिक्षक महासङ्घले शिक्षकको तलब, सुविधा, भत्ता बढाइदिए भनेको छैन। शिक्षा ऐन दिए विभिन्न खालका शिक्षकहरूलाई दरबन्दीमा राख्नलाई दरबन्दीमा दिनु, दरबन्दीमा नआउनेलाई उपदान दिनु, व्यवस्थापन गर्नु भनेर माग राखेका छन्। माग हेर्न सक्नुहुन्छ। शिक्षामा लगानी बढाउनुपर्छ। निजी र गुठीहरूलाई निजीकरणलाई चाहिँ गुठीमा लाने या सरकारीकरण गर्ने नीति ल्याउनुपर्छ भनेको छ। तर निजी विद्यालयहरू खोल्न दिने, आफ्ना बोर्डिङहरू खोल्ने, सरकारी विद्यालयमा लगानी नगर्ने अनि विद्यार्थी फेल पारे भनेर शिक्षकलाई अनावश्यक गाली गर्ने नेपालको शिक्षा नीति हेर्नु भएको छैन प्रधानमन्त्रीले कि बुझी बुझी टारेको हो कि यो कुरो म उहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु। हुन त उहाँ पढेको मान्छे होइन, नपढेको मान्छेलाई धेरै कुरा चाहिँ आउँदैन, पढेको र पढेकोमा फरक हुन्छ। अब प्रधानमन्त्री हो, मभन्दा धेरै सिनियर हो, मैले मान्नुपर्ने मान्छे हो, तर उहाँले अत्यन्त गैर जिम्मेवारी काम बोलेकोले बाध्यताले हिजो एक दुईवटा मिडियामा दिएको थियो इन्टरभ्यू। धेरै नेकपा एमालेका साथीहरूलाई गुनासो लागेछ। म त्यो गुनासोप्रति उहाँहरूको बुझाइमा कमजोरी आएको, बुझाइमा विचलन आएको। नेपाली जनताहरूले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नयाँ शिक्षा खोजेका छन्, प्रविधि मैत्री शिक्षा खोजेका छन्, शिक्षामा गरिब निमुखाको शिक्षा खोजेका छन्। अब शिक्षालाई विभेदीकरण गर्नु हुँदैन, शिक्षा एकै खालको हुनुपर्छ। निजी विद्यालयका विद्यार्थीले अङ्ग्रेजी माध्यममा पढ्ने, गरिबका छोराछोरीले नेपालीमा पढ्ने, विद्यालय भवनहरू भौतिक सुविधाहरू नहुने हुनाले शिक्षाको गुणस्तर खस्केको छ। विद्यालयमा समान तहको दरबन्दी छैन। माध्यमिक विद्यालय चलाएको छ, प्राविको निजी स्रोतका साथीहरूले गाल टारेर पढाउनु परेको छ। शिक्षकलाई तलब अत्यन्त न्यून छ, उसलाई खाना लाउन पुग्दैन, उसको परिवार पाल्न पुग्दैन। बाध्यताले शिक्षकले लोभ गर्छ किन्दाखेरि। शिक्षकलाई लोभी भनेर एउटा संज्ञा दिइन्छ, किनभने घुस खान पाउँदैन, अरू कर्मचारी जस्तो भ्रष्टाचार गर्दैन। शिक्षकहरूले भन्सार र मालपोत कार्यालयमा सरुवा मागेका छैनन्। शिक्षक सेवा आयोगबाट भिडेर आएका छन्, प्रतिस्पर्धामा आएका छन्। त्यस कारणले शिक्षालाई जनमुखी बनाऊ, प्रविधि मैत्री बनाऊ, गरिबको पहुँचमा बनाऊ र समाजवाद उन्मुख शिक्षा ल्याऊ, वैज्ञानिक शिक्षा प्रणाली लागू गरेर भनेको छ। अरू कुनै माग राखेको छैन। तर उहाँहरूले उहाँहरूका छोराछोरी कहाँ पढ्छन्? बेलायतको अक्सफोर्डमा, अमेरिकातिर पढ्ने, भारतका विभिन्न उच्च शिक्षा हासिल गर्ने महँगा विद्यालयमा पढ्ने र गरिबका छोराछोरी पढ्ने ठाउँमा लगानी नगर्ने, कहाँ छ मास्टरलाई तलब भनेर गाली गर्ने, मास्टर भन्ने शब्दले गाली गरेको हुनाले अत्यन्तै हाम्रो मन दुखेको छ। लगभग 3.5 लाखदेखि 4 लाख शिक्षकहरूको प्रतिनिधित्व गर्छ नेपाल शिक्षक महासङ्घले। शिक्षक महासङ्घ हाम्रो छाता सङ्गठन हो, कुनै राजनीतिक पार्टी आस्थाको होइन। यो सबै शिक्षकहरूको छाता सङ्गठन हो। 25वटा घटक संस्थाहरूको नेतृत्व गर्ने हुनाले यसले गरेको आन्दोलनमा कुनै किसिमको राजनीतिक रङ लाग्नु हुँदैन र लाग्न दिनु पनि हुँदैन। र नेपाल सरकारले अत्यन्तै जिम्मेवारपूर्वक यो शैक्षिक सत्र व्यतीत गरिसक्न आँट्यो। 2 दिन बितिसक्यो, साह्रै ढिलो भयो। प्रधानमन्त्रीको कारणले हो कि शिक्षा मन्त्रीले हो कि अर्थमन्त्रीले यो तुरुन्त क्याबिनेटको मिटिङ बसेर के के सकिन्छ कुरा गर्ने, नसक्ने संसदमा लाने, ऐन बनाउने, शिक्षकहरूसँग बस्ने, वार्ता गर्ने, देशको ढिकुटी देखाउने, कति खर्च पुग्दैन, स्रोत जुटाउने हामी सल्लाह दिन्छौँ। खर्च कटौती गर्दाखेरि शिक्षामा लगानी 50-60 अरब रुपियाँ लगानी बढाउन सकिन्छ। विभिन्न शीर्षकका फजुल खर्च नियन्त्रण गर्नुपर्छ। वैदेशिक भ्रमण र खाजा खर्चहरू, सेमिनार गोष्ठीका खर्च कटाउन सकिन्छ। तालिम भत्ताहरू कटाउन सकिन्छ। निजामती कर्मचारीलाई र हरेक गाउँपालिकाहरूले शिक्षामा गर्ने लगानी बढाउनुपर्छ। हरेक गाउँपालिकामा पहाड छ, टावर बनाएको छ, के काम त्यसको? टावर बनायो भने फेरि केपी ओलीको विरोध होइन। राष्ट्रिय सङ्ग्रहालयहरू बनाउने, राष्ट्रिय निकुञ्जहरू कहाँ राख्ने र खेलकुदका विशेष गरेर स्पोर्टहरू कहाँ राख्ने भनेर एउटा नीति बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो। राष्ट्रिय योजना आयोग एकातिर छ, प्रेसरमा काम हुन्छ, योजना आयोगले कामै गर्न पाउँदैन। महासङ्घको कमजोरी एउटा 2080 सालमा सम्झौता उधारो गरियो। महासङ्घलाई पनि नेतृत्वलाई हामीले त्यो बेला नगरौँ भनेर दबाब दिएको, महासङ्घको पनि कमजोरी छ। सम्झौता पनि नगरी हुँदैन। आन्दोलन गरेको गरे गरेर राज्य व्यवस्था परिवर्तन गर्ने होइन, गणतन्त्रमाथि धावा बोल्ने होइन। हामी राष्ट्रका नेपालको नागरिक हौँ। ऐन कानुन नियम संविधान प्रचलित मूल्य मान्यता सबै कुरा पालना गर्छौँ। नेपालको संविधानले दिएको मौलिक हक, शिक्षा सम्बन्धी हक, नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। त्यो शिक्षाको हक सबै नागरिकले समान रूपले उपयोग गर्न पाउनुपर्छ। त्यसकारण शिक्षकहरू अहिले रमाइलो गर्नुभएको छ, गाउनु भएको छ, खिची टिउरी गरिएको छ, किन आएका मास्टर गीत गाउँछन् भनेर व्यङ्ग्य हानिएको छ। गीत गाउने पनि कला हो, समाजलाई हँसाउनु पनि एउटा कला हो। जादु देखाएको छ शिक्षकले, वैज्ञानिक ज्ञानहरू दिएको छ। अरू कर्मचारीले दिउन् त यति हो ज्ञान, नाचगान गरेर मान्छेलाई भुल्याउन् त, समुदायलाई आकर्षण गरून् त। त्यस कारणले महासङ्घले पनि केही कामहरू राजनीतिक पार्टीको आस्थाको केन्द्र बनेर उहाँहरूले कमजोरी गर्नुभएको छ। यसपालि कमजोरी गर्दैनौँ भनेर यसपालि कमजोरी गर्यो भने नेतृत्व विरुद्ध धावा बोल्छौँ हामी। त्यस कारणले ओली सरकारले चाँडोभन्दा चाँडो, मुख्य कुरा प्रधानमन्त्रीलाई जस अबजस जान्छ, विपक्षी दलले साथ दिएको छ, विशेष अधिवेशन बोलाउन सकिन्छ, वर्षे अधिवेशनको पहिलो एजेन्डा बनाउन सकिन्छ र यसलाई चाहिँ तुरुन्त फास्ट ट्र्याकमा अध्यादेशबाट पनि यो कानुन ल्याएर चाहिँ शिक्षा ऐन लागू गर्न सकिन्छ। यत्र विधि हुँदाहुँदै उहाँहरूलाई आवश्यक पर्यो भने रातारात अध्यादेश ल्याउनुहुन्छ, तर शिक्षकलाई चाहिने कुरामा अध्यादेश ल्याउनुहुन्न। दुःख लागेको छ, खेद लागेको छ। यो जमात भेला पारेर राजधानी अस्तव्यस्त पार्न नेपाल सरकार, शिक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालय मेन रूपमा जिम्मेवार छन्। नेपाल सरकार जिम्मेवार छ, सत्तारूढ पार्टीहरू जिम्मेवार छन्, विशेष गरेर नेपाली कङ्ग्रेस संसदीय दल र नेकपा एमालेको संसदीय दल। अरू साना भुराको त्यत्रो महत्त्व हुँदैन। त्यस कारणले यो बाल शिक्षकहरूको साह्रै ठुलो समस्या छ। 8000 तलब राज्यले दिन्छ, 2000 महँगी भत्ता, कर्मचारीको त्यस्तै छ, विद्यालय कर्मचारीको दरबन्दी छैन, वर्षौँ काम गरेको छ, बिहानदेखि बेलुकासम्म लेखापालले 24 घन्टामा 18 घन्टा काम गर्छ, उसको तलब कति छ? नेपाल सरकारले तोक्यो 15,000 तलब छ, त्यसले पुग्छ? निजामतीमा कति तलब खान्छ त्यतिमै, प्रहरीमा सेनामा कति छ त्यो अनुसार दिनु पर्यो नि त, सुविधा दिनु पर्यो काम लाए अनुसार। त्यस कारण विभेदीकरण छ, शिक्षामा ठुलो विभेद छ। यो विभेदले राज्य सत्तालाई धक्का हान्न सक्छ। बेलैमा सरकारले चेतना भएन भने, सरकारले सोचेन भने गणतन्त्रमा हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले दुर्गा प्रसाईको अभियानले राजा फर्काउने आन्दोलन गरे, त्योतिर पनि जान सक्छ। त्यसकारण राजा फर्काउने आन्दोलनको पक्षमा होइन हामी शिक्षकहरू। राजा गइसक्यो, गणतन्त्र आयो, गणतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्ने शिक्षा ऐन चाहियो हामीलाई। ऐनमा आएको छ प्रभु, अरू केहीमा आएको छैन। ओली सरकार भनेको छ, ओली सरकार निकममा हो। यो सरकारको विरुद्ध धावा बोलेको छ, सरकार विरुद्ध नारा लगाएको छ, वाक स्वतन्त्र छ, बोल्न पाइन्छ। तर ओलीका मान्छेहरूले सुनेर धावा बोल्न मर्न तयार छौँ हामी, तर झुक्दैनौँ। यो आन्दोलन पुरा गर्छौँ। कुनै पनि हालतमा ओली सरकारसँग गलत रूपमा सम्झौता गर्यो भने महासङ्घ विरुद्ध हामी अर्को नेतृत्व बनाएर अर्को सङ्गठन बनाएर जाने पक्षमा म उद्घोष गर्न चाहन्छु।
म सुरुदेखि नै यही हाम्रै शिक्षकको आन्दोलनमै छु। 14 दिन भइसक्यो। हामी यो माइतीघर मण्डला हुँदै बानेश्वरसम्म, माथि बिजुली बजारसम्म हामी आफ्नो मागहरू लिएर 77 जिल्लाका हजारौँ शिक्षकहरू सडकमा हामी लम्पसार परेका छौँ। घाम पनि भनेका छैनौँ, मौसमले च्यालेन्ज गरेको हुन्छ, पानी पनि भनेका छैनौँ। यति धेरै कठोरतापूर्वक चाहिँ हामी घर परिवार बाल बच्चा चैते दसैँ नयाँ वर्ष केही पनि नभनिकन हामी लगातार चाहिँ 14 दिनसम्म हामी आफ्नो शिक्षा ऐन जारी होस्, संशोधित होस् र चाहिँ हाम्रा माग पुरा हुन् भनेर यस सडकमा आइरहेका छौँ। मेरो एउटा बाबु छ, एउटा नानी छ। मैले सरकारी विद्यालयमै पढाएर उनीहरू चाहिँ एससी दिएर चाहिँ उत्रिसकेका छन्। मैले सधैँ सरकारी विद्यालयमा पढाएँ। कतिपयको भनाइ हुन्छ कि सरकारी स्कुलको शिक्षकले चाहिँ सरकारी विद्यालयमा विद्यार्थी पढाउँदैन। एउटा कुरा चाहिँ के हो भने अलिकति सानो बच्चा हुँदाखेरि आफ्नै विद्यालयमा पढाउँदाखेरि बाबा आमा देख्दाखेरि बच्चाले अलिकति नटेर्ने, सिक्नुपर्ने जति नसिक्ने भएको कारणले गर्दाखेरि कोही साथीहरूले चाहिँ बोर्डिङ स्कुलहरूमा हाल्नुभयो होला, तर त्यो गलत हो। आफू नै पढाउने स्कुलमा नपढाए पनि छिमेकी विद्यालयमा, तर सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा नै विद्यार्थी पढाउनुपर्छ भन्ने मान्यता छ मेरो चाहिँ। चैते दसैँ आयो, मेरो बुढो भएको बाबा आमा हुनुहुन्थ्यो, अनि तर पनि अब उहाँहरूले चाहिँ एकदमै खोजी गर्नुभएको थियो। तर हामी चाहिँ यही आफ्नो मागको लागि भनेर यही सडकमा आयौँ। त्यति मात्रै नभइकन नयाँ वर्ष 82 सालमा आफ्नो परिवारसँग घुम्ने रमाउने हाम्रो पनि रहर हुन्छ। तथापि हामीलाई साल त फेरि फेरिन्छ, 83 आउँछ, 84 आउँछ, तर हाम्रो यो आन्दोलन मात्रै नभइकन शैक्षिक क्रान्ति भएका कारणले गर्दाखेरि हामी चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ हामीले यही शिक्षक आन्दोलन नै दिएको भएर नयाँ वर्षमा पनि हामी यही तातो रोडमा चाहिँ बसिरहेका छौँ। हामीलाई कुनै उत्सव छैन, हामी मात्रै शिक्षा ऐन जारी गर्न माग गरेका छौँ। तर सरकार अन्धो भएको हो कि सरकार बहिरो भएको हो कि विकासको मेरुदण्ड शिक्षा हो, शिक्षाको ज्योति दिने शिक्षकलाई चाहिँ यसरी चाहिँ सडकमा अलपत्र बनाएर राज्य कहाँ छ, सरकारलाई चाहिँ लाइट बालेर खोज्नुपर्ने जस्तो अवस्था भइरहेको छ। यसमा चाहिँ हामी असाध्यै दुखी छौँ।
आज म 14औं दिनको आन्दोलनमा सरिक भइरहेको छु। हामी शिक्षकहरूका शैक्षिक मागहरूलाई यो सरकारले कान खोलेर सुन्नुपर्छ, आँखा खोलेर हेर्नुपर्छ। शिक्षकहरू जस्तो हामी गरिमामय पेसामा आबद्ध भएका हामी शिक्षकहरूलाई विभिन्न किसिमका लान्छना लगाउने, शिक्षकहरू नाथेता भन्ने, मास्टरसाहबहरूलाई तलब बढाउन पर्दैन भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएको हुनाले र थाइल्यान्ड भ्रमणसँगै नेपालमा फिर्ती सवारी भइसके पछाडि बानेश्वरतिर बबरमलतिर मैले दुई चारजना शिक्षकहरू देखेको छु भनेर प्रधानमन्त्री जस्तो गरिमामय कुर्सीमा बस्नुभएको व्यक्तिले हामी शिक्षकहरूको मान मर्दन गर्ने कार्य भएको हुनाले म त्यसको पनि घोर भर्सना गर्दछु। शिक्षकहरू भनेको गुरु हुन्, गुरुलाई चिन्न सक्नुपर्छ। हामीले केही प्रधानमन्त्रीज्यूसँग बालुवाटार मागेका छैनौँ, सिंहदरबार मागेका छैनौँ, निजामती मागेका छैनौँ। हामीले त हाम्रा हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ। हाम्रो शिक्षण सिकाइ क्रियाकलापलाई जनमुखी बनाउनुपर्छ, बाल मैत्री बनाउनुपर्छ, समाजमुखी बनाउनुपर्छ, प्रगतिशील बनाउनुपर्छ, वैज्ञानिक बनाउनुपर्छ र 21औं 22औं शताब्दीलाई सुहाउँदो किसिमको प्राविधिक शिक्षा चाहिन्छ भनेर हामीले जायज मागहरू पटक पटक उठाउँदाखेरि हामी शिक्षकहरूलाई भाटा कारबाही गर्ने जस्ता चाहिने दुष्प्रयासहरू भए, तर यो पालि त्यस्तो हुने छैन। हामी गरिमामय पेसामा आबद्ध भएका शिक्षकहरूले लाठी मुग्री बोकेका छैनौँ, हामीले चाहिँ खुँडा खुकुरी बोकेका छैनौँ। हामीले गरिमामय किसिमबाट आफ्नो मान मर्यादालाई शिरोधार्य गर्दै आन्दोलन गरिरहेका छौँ र यसै आन्दोलन मार्फत हामीले शिक्षा ऐन लिएर मात्रै हामी कक्षा कोठामा जान हामी आतुर छौँ। यो कलमले मलाई छिटो छिटो विद्यालय फर्की भनेर भनेको छ। मेरा बालबालिकाहरूले छिटो आउनु सर भन्नुभएको छ। यसको बाधक तत्त्व भनेको नेपाल सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ। हामीलाई तुरुन्त निकास चाहियो, हामी कक्षा कोठामा जान आतुर छौँ भन्न चाहन्छु म।